मलाई चाहिँ ती सबै काम गर्न आउँदैन, न जेरी पकाउन आउँछ, अरू जे जे गर्नु उहाँहरूले गरिराख्नु भएको छ मलाई त्यो चाहिँ आउँदैन। तर म जे काम गरिरहनु भएको छ त्यो उहाँको काम गरेको ठाउँ अगाडि पुगेर नमस्ते गरेर तपाईँलाई के छ साह्रो गाह्रो, हामीले गर्नुपर्ने कुरा के हुन्छ भनेर चाहिँ हिँड्छु। अब भक्तपुरमा यहाँ मध्यपुर ठिमीमा गयो भने त्यहाँ प्रजापतिहरूको अलिकति बाहुल्यता छ, माटोको भाँडाकुँडाहरू बनाउनुहुन्छ। अब म पनि त्यही माटोको भाँडाकुँडा बनाउन देखाउटी त म पनि गर्न सक्थेँ होला, तर त्यो मेरो काम होइन। उहाँहरूले गरिरहेको काम वर्षौँदेखि गर्दै आएको काम हो। तर मैले उहाँलाई गएर सोध्छु, तपाईँको समस्या के हो, यसरी के यो तपाईँ माटोको काम गर्दै गर्दा भन्नुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ माटोको समस्या छ भन्नुहुन्छ। अब हेर्नुहोस् त, जसको पेसासँग जोडिएको विषय छ, पेसा पहिचानको कुरा छ, तर त्यो नै लोप हुने अवस्था छ माटोको कारणले गर्दाखेरि। ऊ भारतबाट केमिकल लिएर आउनुपर्ने हुन्छ, त्यो केमिकल भन्सारबाट ल्याउनलाई बहुत गाह्रो छ। त्यस कारणले त्यहाँ बसेर मैले त्यो काम गर्दै गर्दा होइन, उहाँले काम गर्दा गर्दै कुरा गर्दा उहाँको समस्या सुन्दा चाहिँ त्यो चिज अब मैले पछि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले मैले माइन्ड मेकअप गर्न थालेको छु।